नमस्कार यहाँ सबैजनालाई हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँ सबैजनालाई स्वागत छ। सो आजको यस भिडियोमा चाहिँ अब हामी बिबिएस सेकेन्ड इयरको एक्जामभन्दा अगाडि हैन बिजनेस कम्युनिकेसनको फाइनल पार्टमा चाहिँ आइसकेका छौँ। सो आज चाहिँ भिडियो बनाउन भ्याउँदिनँ भन्दा भन्दै पनि दुईवटा भिडियो चाहिँ अब अपलोड गर्न भ्याइयो। सो हैन तपाईहरुलाई कतिको हेल्पफुल भइरहेको छ कमेन्ट गर्न सक्नुहुनेछ। सो आज चाहिँ अब हामी बिजनेस कम्युनिकेसनको final point of exam point of भ्यूबाट final important क्वेसन्सहरू चाहिँ डिस्कस चाहिँ गर्नेछौँ। सो धेरै ढिलो नगरिकन अब फर्स्ट क्वेसनतिर लागौँ। सो भिडियोहरूमा चाहिँ धेरै कमेन्ट चाहिँ आएको थियो ब्लगको बारेमा केही भन्नु भनेर, बिएलओजी। सो बिएलओजी र भिएलओजी भ्लग र ब्लगमा चाहिँ एकदमै फरक छ हैन। भ्लग भनेको चाहिँ भिएलओजी भनेको कुनै एउटा इन्डिभिजुअलले आफूलाई रेकर्ड गरेर अथवा आफ्नो सराउन्डिङहरूको भिडियो चाहिँ रेकर्ड गरेर यदि त्यसलाई चाहिँ भिडियोमा डकुमेन्ट्री रूपमा चाहिँ प्रेजेन्ट गर्छ भने त्यसलाई चाहिँ हामीले भ्लग भनेर बुझ्न सक्छौँ है त, भिएलओजी भ्लग। र त्यस पछाडि अर्को छ बिएलओजी, जुन चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्टै छ। सो ब्लग भनेको चाहिँ के हो भन्दाखेरि ब्लग भनेको चाहिँ एउटा अनलाइन प्लेटफर्म अथवा एउटा वेबसाइट हो जहाँ चाहिँ एउटा इन्डिभिजुअल अर ग्रुप अफ इन्डिभिजुअलले चाहिँ आफ्नो थट्सहरू, ओपिनियनहरू, इन्फर्मेसनहरू चाहिँ विभिन्न टपिकहरूमा चाहिँ सेयर गर्छन्। त्यसलाई चाहिँ हामीले ब्लग भनेर बुझ्न सक्छौँ। सो ब्लग भनेको जस्ट सिम्पली बुझ्दाखेरि एउटा वेबसाइट हो होइन, जहाँ चाहिँ आफ्नो इन्डिभिजुअलले कुनै आफ्नो ओपिनियन अथवा जर्नलहरू चाहिँ सेयर गर्ने गर्दछन्। अब फर इक्जाम्पलको लागि तपाईँलाई म एकदमै इक्जाम्पलै दिन्छु होइन। हाम्रो वेबसाइट जुन चाहिँ डिस्क्रिप्सनमा तपाईँले लिङ्क भेट्न सक्नुहुन्छ, studentnotemate.blogspot.com भन्ने हाम्रो वेबसाइट रहेको छ। सो यो भनेको पनि एउटा ब्लग वेबसाइटै हो। सो सिम्पली बुझ्दाखेरि होइन, हामीले कुनै पनि वेबसाइटमा जस्तै ब्लगर वेबसाइटमा हामीले एउटा आर्टिकल मात्र पोस्ट गर्छौँ भने त्यसलाई चाहिँ हामीले ब्लग भन्दैनौँ। त्यसलाई चाहिँ हामीले के भनेर बुझ्छौँ भन्दा चाहिँ त्यो एउटा पोस्ट छ नि, त्यसलाई हामीले ब्लग पोस्ट भनेर बुझ्छौँ। जुन ब्लगरहरूमा चाहिँ हामीले पोस्ट गरेका हुन्छौँ कुनै पोस्टहरू, त्यसलाई चाहिँ ब्लग पोस्ट भनेर बुझ्ने गर्छौँ। सो यो ब्लग भन्ने जुन शब्द छ यो चाहिँ we blog भन्ने शब्दको सर्ट फर्म रहेको हुन्छ, जसले चाहिँ के रिफर गर्ने गर्छ भन्दाखेरि अनलाइन जर्नल अर डायरी भनेर चाहिँ रिफर गर्छ। सो यो ब्लगिङ गर्ने अथवा ब्लग गर्ने पोर्टलहरू चाहिँ के के रहेका छन् भन्दाखेरि एउटा भनेको blogger.com, जस्तै हाम्रो वेबसाइट blogger.comमा बेस्ड भएको रहेको छ होइन। अनि अर्को भनेको wordpress.com। यिनीहरू दुईवटा ब्लगिङ वेबसाइटहरूले चाहिँ तपाईँहरूलाई फ्रीमा ब्लग गर्न चाहिँ प्रोभाइड गर्छ। अरूहरू पनि रहेका हुन्छन् तर अरूहरू पेड भर्जन रहेका हुन्छन्। यिनीहरू दुईवटा चाहिँ मेन ब्लगिङको लागि युज हुने पोर्टल्सहरू हुन्, जुन चाहिँ रहेको छ ब्लगर र अर्को वर्डप्रेस भन्ने वेबसाइट। सो तपाईँहरूलाई एक्जाम्पलको रूपमा तपाईँहरूलाई चाहिँ म मेरो वेबसाइट studentnotemate.blogspot.com, जुन चाहिँ एउटा ब्लगर वेबसाइटकै रूपमा रहेको छ। सो यसको बारेमा चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसनहरू दिन लागिरहेको छु। सो ब्लगिङ गर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरू हुन्छ होइन। एउटा भनेको पर्सनल ब्लग हुन्छ, business blog, professional blog, news or journalism blog। अनि यो मेरो वेबसाइट रहेको भनेको यो भनेको एजुकेसनल ब्लग रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले blog writing in business communication भनेर मैले पोस्टै राखेको छु। सो तपाईँहरूलाई चाहिँ डिटेल रूपमा ब्लगको बारेमा चाहिँ जानकारी लिन मन छ अथवा नोट्सहरू पढ्न मन छ भने डिस्क्रिप्सनमा जानु होला होइन। अनि यो मैले देखाए अनुसार तपाईँले चाहिँ यो पढ्नु होला र यसमा चाहिँ सबै ब्लगिङको बारेमा चाहिँ मैले डिस्क्राइब गरेको छु होइन। के के कस्तो कस्तो फर्मुलाहरू अथवा गाइडलाइन्सहरू तपाईँले फलो गर्नुपर्छ ब्लग राइटिङ गर्दाखेरि, त्यो सबैको बारेमा यसमा डिस्क्राइब गरेको छु। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको ब्लगको बारेमा, ब्लगिङ चाहिँ एउटा अनलाइन जर्नल मात्र नभएर यसले चाहिँ रेभेन्यू जेनेरेट गर्न पनि हेल्प गर्छ। के को माध्यमबाट भन्दाखेरि एडभर्टिजमेन्ट, स्पोन्सर कन्टेन्ट र एफिलिएट मार्केटिङको द्वारा यसले चाहिँ रेभेन्यूहरू जेनेरेट गर्न पनि हेल्प गर्छ है त। जस्तै अघि इक्जाम्पलको रूपमा मेरो ब्लगर वेबसाइटमा तपाईँहरूले त्यहाँ एउटा एडभर्टिजमेन्ट चलेको देख्नुभयो होला र त्यो एडभर्टिजमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो ब्लग जसको हो उसले अर्निङ गर्छ, रेभेन्यू जेनेरेट गर्छ त्यहाँबाट। सो नेपालमा चाहिँ यो खासै धेरै पपुलर त छैन ब्लगिङ होइन, अहिले चाहिँ हालसालै पपुलर हुँदै गइरहेको छ। र बाहिर विदेशमा कुरा गर्नुहुन्छ भने विदेशहरूमा चाहिँ एकदमै धेरै ब्लगिङ चाहिँ पपुलर छ। सो अब हामी नेक्स्ट क्वेसनमा जानेछौँ। नेक्स्ट इम्पोर्टेन्ट क्वेसन भनेको टाइप्स अफ इन्टरभ्यूहरू चाहिँ के के हो त्यसको बारेमा डिस्क्राइब गर्न पनि हामीलाई एक्जाममा चाहिँ सोध्न सक्छ। सो इन्टरभ्यूको टाइप्स भनेको एउटा स्ट्रक्चर इन्टरभ्यू हुन्छ, अर्को अनस्ट्रक्चर इन्टरभ्यू हुन्छ। सो स्ट्रक्चर इन्टरभ्यू भनेको चाहिँ के हो भन्दाखेरि स्ट्रक्चर इन्टरभ्यू भनेको एउटा फर्मल टाइप अफ इन्टरभ्यू हो, जहाँ चाहिँ तपाईँहरूलाई अब इन्टरभ्यू गर्ने क्वेसनहरू चाहिँ अगाडि नै स्पेसिफिक अर्डरमा डिटरमाइन भइसकेको हुन्छ। अब कुन क्वेसन कतिखेर सोध्ने भनेर ठ्याक्कै कपीमा अथवा ल्यापटपमा अगाडि नै हामीले चाहिँ प्रिपेयर भएर राखेका हुन्छौँ र त्यो इन्टरभ्यू लिने व्यक्तिलाई चाहिँ हामीले अगाडि नै त्यो क्वेसनहरू चाहिँ ठिक्क पारेको क्वेसनहरू चाहिँ सोध्ने गर्छौँ भने त्यसलाई चाहिँ हामी स्ट्रक्चर इन्टरभ्यू भनेर बुझ्न सक्छौँ। सो यसको गोल चाहिँ के हो भन्दाखेरि यसले चाहिँ एकदमै स्ट्यान्डर्डाइज रेस्पोन्स चाहिँ दिलाउन सक्छ, जसले चाहिँ अरू पार्टिसिपेन्टहरूसँग चाहिँ कम्पेयर गरेर कुन चाहिँ पार्टिसिपेन्ट अलि राम्रो हो भनेर चाहिँ हेल्प थाहा पाउन चाहिँ हेल्प गर्छ यो स्ट्रक्चर इन्टरभ्यूले।
यो स्ट्रक्चर इन्टरभ्यू चाहिँ अफन केमा युज गरिन्छ भन्दा प्रायः जसो रिसर्च र सर्वेहरू गर्दा चाहिँ स्ट्रक्चर इन्टरभ्यूहरू चाहिँ युज गर्ने गरिन्छ। र अर्को इन्टरभ्यू भनेको चाहिँ अनस्ट्रक्चर इन्टरभ्यू रहेको हुन्छ। ठ्याक्कै स्ट्रक्चरको उल्टो अनस्ट्रक्चर हुन्छ। स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि जे जे क्वेसनहरू सोध्ने त्यो चाहिँ अगाडि प्रि डिटरमाइन्ड हुन्थ्यो स्पेसिफिक अर्डरमा। तर अनस्ट्रक्चर इन्टरभ्यू भनेको चाहिँ इन्टरभ्यूले इन्टरभ्यू लिँदा दिँदै आफ्नो थट्स र एक्सपिरियन्सको अनुसार क्वेसनहरू सोध्दै जान्छ भने आफ्नै शब्दमा ओपन माइन्डेडली, त्यसलाई हामीले अनस्ट्रक्चर इन्टरभ्यू भन्न सकिन्छ। स्ट्रक्चर भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै स्ट्रक्चर मिलेको इन्टरभ्यू भनेर बुझ्नु होला होइन। अनस्ट्रक्चर इन्टरभ्यू भनेको ऱ्यान्डमली होइन, अब इन्टरभ्यू लिने मान्छेले क्वेसन चाहिँ ऱ्यान्डमली सोध्छ आफ्नो मन लागि होइन, आफ्नो एक्सपिरियन्स अनुसार सोध्छ भने त्यसलाई चाहिँ अनस्ट्रक्चर इन्टरभ्यू भनेर भनिन्छ। सो अनस्ट्रक्चर इन्टरभ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा जेनरल टपिक चाहिँ हुनसक्छ होइन, इन्टरभ्यूले अब कस्तो क्वेसन सोध्ने भन्ने कोही जेनरल टपिक चाहिँ हुनसक्छ, तर यहाँ चाहिँ सेट अफ क्वेसन चाहिँ प्रि डिटरमाइन चाहिँ हुँदैन है यो अनस्ट्रक्चर इन्टरभ्यूमा। र अर्को इन्टरभ्यूको टाइप भनेको प्यानल इन्टरभ्यू हुन्छ। प्यानल इन्टरभ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै इन्टरभ्युअर्सहरू हुन्छ होइन, इन्टरभ्यू लिने मान्छेहरू धेरै हुन्छ र त्यो धेरै मान्छेहरूले चाहिँ एउटा पार्टिकुलर क्यान्डिडेटलाई क्वेसन्सहरू सोध्छ र भने त्यस्तो टाइपको इन्टरभ्यूलाई हामीले प्यानल इन्टरभ्यू भनेर बुझ्न सक्छौँ। सो यो प्यानल इन्टरभ्यू चाहिँ अफन होइन, प्रायः जसो जबहरू त्यो हुन्छ नि, अब जस्तै ब्याङ्कहरूले कुनै जब लिएको, जबको एप्लिकेसनहरू लिएर एउटा मान्छे व्यक्तिलाई चाहिँ सेलेक्ट गरेको छ र त्यो मान्छेको चाहिँ इन्टरभ्यू छ भने उसको इन्टरभ्यू लिँदा चाहिँ तिन चारजना इन्टरभ्यूहरू हुन्छन् र तिनीहरूले चाहिँ त्यो एउटा व्यक्तिलाई इन्टरभ्यू क्वेसनहरू सोध्ने गर्छन् भने त्यसलाई चाहिँ हामी प्यानल इन्टरभ्यू भनेर चाहिँ बुझ्न सक्छौँ होइन। सो यसमा चाहिँ होइन प्रायः जसो एक्सपर्ट्सहरू हुन्छन्, डिपार्टमेन्ट हेड्सहरू हुन्छन् र एचआर रिप्रेजेन्टेटिभहरूले चाहिँ त्यो पर्सनको इन्टरभ्यू गरिरहेका हुन्छन्। र अर्को इन्टरभ्यूको टाइप भनेको ग्रुप इन्टरभ्यू। अब ग्रुप इन्टरभ्यू भनेको के हुन्छ भन्दाखेरि ग्रुपमा के धेरैजना पार्टिसिपेटहरूलाई चाहिँ धेरैजनालाई एकैचोटि इन्टरभ्यू लिनेलाई ग्रुप इन्टरभ्यू भनेर बुझ्न सक्छौँ। अर्को भनेको फोन इन्टरभ्यू पनि हुन्छ। फोन इन्टरभ्यू भनेको हामीले अब फोनको माध्यमबाट होइन डाइरेक्टली कम्युनिकेसन गरेर इन्टरभ्यू गर्छौँ भने त्यसलाई फोन इन्टरभ्यू भनेर बुझ्न सक्छौँ। र अर्को भनेको भिडियो इन्टरभ्यू। अब अहिले केवाइसीको अहिले भनेको टेक्नोलोजीको जमानामा होइन केवाइसी भेरिफाई गर्दा पनि भिडियो केवाइसी हुन्छ नि, हो ठ्याक्कै त्यस्तै क्या भिडियो केवाइसी जस्तै भिडियोबाट इन्टरभ्यू लिइन्छ भने त्यसलाई हामी भिडियो इन्टरभ्यू भनेर चाहिँ बुझ्न सक्छौँ। सो यिनीहरू नै इन्टरभ्यूको टाइप्सहरू रहेका छन्। र फाइनली चाहिँ भिडियो इन्ड गर्नको लागि लास्ट एउटा मलाई लाग्ने अब इम्पोर्टेन्ट क्वेसन भनेको what are the importance of oral communication चाहिँ इक्जाममा आउन सक्ने एउटा प्रोभाबिलिटी क्वेसन रहेको छ। सो ओरल कम्युनिकेसनको इम्पोर्टेन्स चाहिँ के रहेको छ भन्दाखेरि ओरल भनेको अब हामीले मुखबाट बोल्ने होइन, आफ्नो शब्दहरू निकालेर बोल्छौँ भने त्यस्तो टाइपको कम्युनिकेसनलाई ओरल कम्युनिकेसन भनेर बुझ्न सक्छौँ होइन। सो ओरल कम्युनिकेसन गर्दाखेरि हाम्रो इम्पोर्टेन्सहरू के के हुनसक्छ भन्दाखेरि इमिडिएट फिडब्याक होइन, बोल्दा बोल्दै अर्को जो व्यक्तिले सुनिरहेको हुन्छ उसले चाहिँ फिडब्याक दिन सक्छ। अब जस्तै तपाईँहरूले यहाँ फिडब्याक दिनको लागि कमेन्ट गर्नु पऱ्यो नि त, यस भिडियोमा इमिडिएट फिडब्याक भएन, मैले कतिखेर हेर्छु त्यो थाहा हुँदैन नि त, त्यही भएर यहाँ इमिडिएट फिडब्याक हुँदैन। र ओरल कम्युनिकेसन भनेको फेस टु फेस भइरहेको छ भने त्यस्तो बेला इमिडिएट फिडब्याक हुन्छ र क्ल्यारिटी र टोनहरू पनि हुन्छ। ओरल कम्युनिकेसनहरू गर्दा क्ल्यारिटी हुन्छ। र अर्को इम्पोर्टेन्स भनेको नन भर्बल क्युजहरू चाहिँ हुन्छ। नन भर्बल क्युजहरू भनेको चाहिँ अब बडी ल्याङ्ग्वेज होइन, जेस्चर, एक्सप्रेसनहरू भनेको यिनीहरू भनेको नन भर्बल क्युजहरू पनि हुन्छ। र साथसाथै इन्टरेक्सन एन्ड इङ्गेजमेन्टहरू पनि बढिरहेको हुन्छ। इन्टरेक्सन भनेको एकअर्का बिचको अब डिबेटहरू, डिस्कसन, ब्रेनस्टर्मिङ सेसनहरू भइरहेको हुन्छ, त्यसले गर्दा इन्टरेक्सन राम्रो भइरहेको हुन्छ होइन। इन्टरेक्सन र इङ्गेजमेन्ट पनि इम्पोर्टेन्सै हुन्छ। अर्को भनेको कम्प्लेक्स टपिकहरू चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ। अर्को रिलेसनसिप बिल्ड गर्न पनि एकदमै इम्पोर्टेन्ट छ। सो यिनीहरू सबै ओरल कम्युनिकेसनका इम्पोर्टेन्सहरू रहेका छन् होइन। सो आजको लागि चाहिँ भिडियो यति नै गरौँ र मैले चाहिँ अब प्रायः जसो म्याक्सिमम् इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मैले अपलोड गरिदिइसकेँ र सकेसम्म यहाँबाट चाहिँ आउँछ कि जस्तो मलाई चाहिँ लागिरहेको छ। सो यिनीहरूबाट चाहिँ अब आउने प्रोभाबिलिटीहरू चाहिँ अलि धेरै रहेको हुन्छ होइन यो बिजनेस कम्युनिकेसनमा। सो आजको लागि चाहिँ भिडियो यति नै गरौँ है, अब धेरै लामो पनि के बनाउनु। सो सबैजनाले चाहिँ प्र्याक्टिस चाहिँ कति गर्नुभएको छ त्यो चाहिँ अवश्य नै कमेन्टमा कमेन्ट गर्नुहोला र सबैजनाको एक्जाम चाहिँ एकदमै राम्रो होस् भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र best of luck everyone for your final examination of BBS second year.